ल 1 नम्बरको if cos A is equals to 4/5 find the value of tan A and cosec A भनेको छ। त्यसको अनुसार यो गरेको थिएँ मैले अस्ति, यो अस्ति हो कि हिजो, अस्ति हो होइन। अनि cos A is equals to B by H भयो, 4/5 भयो। यसको अनुसार यो यसमा के पनि छैन, यो 5 cos A is equals to 4 भयो भने चाहिँ यो 5 चाहिँ यता लगेर गर्न मिल्छ भनेको थिएँ मैले। यो 3 नै कति 4 नम्बरकोमा चाहिँ। अब यो 1 नम्बरको चाहिँ सिम्पलै छ, बी र एच छ दिएको छ, बी छ 4 एच छ 5 भन्दाखेरि 4K र 5K भनेर लिन सकिन्छ। यो बी बाई एच यसरी होइन कि B is equals to 4K and H is equals to 5K गर्न मिल्छ भनेको थियो। बाई युजिङ पाइथागोरस थ्योरम यसरी हामीले यो सल्भ गरेर निकाल्न सकिन्छ। यो ठिकै होला, यो 5 square 25K square minus 6 ठिक छ, यो 3K निकाल्यो ठिक छ। अब tan A is equals to P by B भन्दाखेरि यो पनि सम्झिनु पऱ्यो, टेनको के फर्मुला के हुन्छ, कसेकको फर्मुला के हुन्छ, त्यो सबै सम्झिनु पऱ्यो, त्यसपछि मात्रै गर्न सकिन्छ। यो जस्तै कसको फर्मुला के त बी बाई एच भनेर सम्झिनु पऱ्यो, कसको रेसियो चाहिँ, अनि कसेकको रेसियो चाहिँ एच बाई पी भनेर सम्झिनु पऱ्यो। त्यसरी भ्याल्यु मात्र राख्ने हो, के के कट हुन्छ अनि 3/4 आउँछ, यसमा 5/3 आउँछ के दुवै कट भएपछि। अनि 2 नम्बरकोमा चाहिँ if tan A is equals to 1/3 find sine A cos A and cot A भनेको छ, त्यो पनि सेम नै हो। यो tan ए को फर्मुला के त tan अल्फाको फर्मुला पी बाई बी हुन्छ। यो पी बाई बी भएपछि यो 1 भनेको चाहिँ पी भयो, √3 भनेको बी भयो भन्दाखेरि पीलाई 1 के लेख्न सकिन्छ अरू के मात्र लेख्न सकिन्छ, अनि बीलाई चाहिँ √3 के भनेर लेख्न सकिन्छ। अब नेक्स्टमा गरे होला लेख्छु नि, यो नेक्स्ट पेजमा चाहिँ तिनटै गरिदिएँ। यो चिज चाहिँ देखाएको छ P by B is equals to 1/√3 भयो। अब tan थियो त्यसैले पी बाई बी भयो अनि 1/√3 भयो। अनि बाई युजिङ पाइथागोरस थ्योरम यसमा नि सेम, अब पिबी छ यच छैन भन्दाखेरि यच निकाल्नु पर्यो, त्यसैले H square equals P square plus B स्क्वायरको formula लाउने। अब यच भनेको के त रुट ओभर, यो स्क्वायर चाहिँ यतापट्टि गएपछि रुट हुन्छ, अनि पी भनेको भ्याल्यु 1 हुन्छ यसको। अब यसमा एउटा कुरा चाहिँ छुट्याएको छ यसको, यो यसमा के छुट्याएको छ भन्दाखेरि यसमा पी इक्वल्स टु, जस्तै यसमा चाहिँ पी इक्वल्स टु गरेर के लेख्नु पर्यो, के भनेर लेख्नु पर्यो, अनि बी इक्वल्स टु के लेख्नु पर्यो √3 के भनेर लेख्नु पर्यो, √3 के भनेर लेख्नु पर्यो यसमा, अरू के √3 अरू √3 के भनेर लेख्न सकिन्छ हामीले। ल अब बाई युजिङ पाइथागोरस थ्योरम चाहिँ अब H square equals P square plus B square भयो। अब पीको भ्याल्यु के छ, ठिक छ, पी के को स्क्वायर भयो अनि प्लसको प्लस, अनि बीको स्क्वायर भनेको के त √3 के को होल स्क्वायर, यो √3 के यो चाहिँ मिलाएको छैन रहेछ। ल यो √3 के को होल स्क्वायर हुन्छ यसरी, √3 के को होल स्क्वायर भन्दाखेरि यो 3 के आउने भयो, यो यस्तो होइन, यो के स्क्वायरको के स्क्वायर आउने भयो, अनि यो √3 के भनेको √3 को स्क्वायर भनेको 3 आउँछ, अनि के को स्क्वायर के को स्क्वायर भयो, अनि त्यस पछाडि चाहिँ के स्क्वायर प्लस 3 के स्क्वायर भनेको 4 के स्क्वायर भयो, यहाँ चाहिँ मिलाएको छ रहेछ फेरि। अनि अर्कोमा चाहिँ के छ त 4 के को स्क्वायर भनेको अब 4 भनेको के त 2 को स्क्वायर हो, त्यही भएर 2 स्क्वायर इन्टु के स्क्वायर भयो, अनि त्यसैले डाइरेक्टली 2 के को होल स्क्वायर लेख्न सकिन्छ, अनि स्क्वायर र यो कट हुन्छ यो रुट चाहिँ, अनि त्यस पछाडि एच इक्वल्स टु 2 के आयो हैन। अब एचको भ्याल्यु आएपछि त अब हामीले गर्न सकिन्छ, सबै चिजहरू निकाल्न सकिन्छ, के के निकाल्नु भनेको छ त्यो। अब यसमा यो मैले क्लियर गरिदिएँ, यो एकछिन क्लियर नगरौँ, यसमा यो तलको माथि मेटिदिएँ। ल, यसमा के छ त भन्दाखेरि साइन ए भनेको चाहिँ साइनको फर्मुला के त पी बाई एच भनेर सम्झिनु पऱ्यो। त्यस पछाडि पीको भ्याल्यु कति छ त के छ, के हाल्यो। अनि एचको भ्याल्यु के छ त 2k छ, अब 2k पनि हाल्ने। अनि 1/2 आउने भयो के के कट भएपछि। अनि कस ए को भ्याल्यु के हुन्छ त बी बाई एच हुन्छ, यो रेसियो चाहिँ बी बाई एच हुने भयो। अनि कसको बीको भ्याल्यु कति छ त √3 के छ, अनि एचको भ्याल्यु 2k छ भन्दाखेरि के के कट भन्दाखेरि √3/2 यसरी आउने भयो। अनि कट ए को भ्याल्यु के हुन्छ त बी बाई पी हुने भयो। अनि बी बाई पी भन्दाखेरि √3 के, अब बीको भ्याल्यु √3 के अनि बाई पीको भ्याल्यु कति छ त के छ हैन। अब के छ भन्दाखेरि यो 1 के पनि लेख्न सकिन्छ। अनि यो के के कट हुँदाखेरि के हो त √3/1 भनेको √3 नै आउँछ, सक्यो यसको पनि। अब 4 नम्बरको चाहिँ गरेको छ कि छैन, यो मिलाएको छ कि छैन हेरौँ है त। ल, 4 नम्बरको चाहिँ if cot theta is equals to 4 find cos theta and sine theta भनेको छ। कस थिटा र साइन थिटा निकालो भनेको छ जब cot theta is equals to 4, यसले क्वेसनै मिस्टेक सारेको छ जस्तो लाग्यो। यो यस्तो थियो छैन। 3 cot theta is equals to 4 छ है। If 3 cot theta is equals to 4 find cos theta and sine theta छ। 3 पनि छ। यसमा के छुट्याएको छ भन्दाखेरि यो यसमा 3 cot theta छ। 3 cot theta is equals to 4 find cos theta and sin theta. Here अब 3 cot theta is equals to यो cot theta is equals to यो डाइरेक्टली नगरिकन के गर्ने त भन्दाखेरि यो 3 cot theta is equals to 4 भएपछि यो इक्वल्स टु 4 भएपछि यहाँ यस पछाडि के आउँछ त अर गरेर लेख्ने तल, यहाँ मैले तल लेख्न नपाएकोले यो 3 cot theta is equals to के आउँछ त cot theta is equals to अब यो 3 इन्टु cot theta हो, यो 3 इन्टु cot theta भनेपछि यो 3 यतापट्टि गएपछि 4/3 आउँछ, 4/3 आउने भयो। अनि त्यस पछाडि चाहिँ यो गर्ने हो, अब cot theta is equals to b by p अनि यो 4/3 यहाँसम्म आयो हैन। अब यस पछाडिको स्टेप चाहिँ यो स्टेप मिलाएको छैन यो। अनि b is equals to के अरे b by p भयो हैन, cot theta is equals to b by p भनेर थाहा छ। अब b is equals to let भनेर लेख्नु पर्यो, let b is equals to के हुन्छ त b is equals to अब यो b by p भएपछि cot theta is equals to b by p भन्दाखेरि यो b भनेको 4k लेख्न चाहिन्छ, p भनेको 3k लेख्न चाहिन्छ, 4k लेख्नु पर्यो यसरी। अनि p भनेको के त 3k लेख्नु पर्यो, लेख्न सकिन्छ। ल b भनेको 4k, p भनेको 3k लेख्न चाहिन्छ। अब त्यो चिज चाहिँ सम्झिनु पर्यो यो नेक्स्टको लागि। यो यदि बुझ्यो कि बुझेन, यो के पनि गरेको छैन, यो 3 इन्टु कट थिटालाई यता 3 यतापट्टि लगेपछि यो मल्टिप्लाई भएछ भने इक्वल्स भन्दा पछाडि लग्यो भने चाहिँ डिभाइड हुन्छ, त्यही भएर 4/3 आयो, cot theta is equals 4/3 आयो, सक्यो। अनि let b is equals to 4k लेख्ने अनि p is equals to 3k लेख्न सकिन्छ। अरू यसमा पनि b by p भनेर थप्न सकिन्छ। यसमा b को भ्याल्यु 4k अनि p को भ्याल्यु 3k भनेर लेख्न सकियो। अनि बाई युजिङ पाइथागोरस थ्योरम नै गर्ने हो। अब b र p को भ्याल्यु थाहा छ भने h निक्लिन्छ। अब h square is equals to p square plus b स्क्वायरमा यसको यो भ्याल्यु पुट गरेपछि चाहिँ आउँछ हाम्रो भ्याल्युहरू सबै। अब यसमा गरेर ठिक छ कि छैन हेर, यो 3 नम्बरको भइसक्यो। अब यो चिज त भइहाल्यो। अब हेरौँ यतातिर। ल यसमा मैले यतातिर लेखिदिएँ, यो b is equals to 4k आएको थियो अनि p is equals to 3k आएको थियो अनि h is equals to छैन वाट हैन। अब त्यो चिज चाहिँ गरौँ। अब यो यताको मेटाइदिन्छु म।
ल अब यो कहाँ नम्बर कति 4 नम्बरको होइन, यो 4 नम्बरको 3 cot theta is equals 4, find cos theta and sin theta भनेको छ। अब b को भ्याल्यु 4k आयो अनि p को भ्याल्यु 3k आयो, h is equals to कति आउँछ त त्यो लेख्नु पर्यो। अब h is equals to h square is equals to p square plus b square हुन्छ हैन। अनि अर गरेर लेख्ने। अब h is equals to के आउँछ त root over p square plus b square भन्दाखेरि यो p को भ्याल्यु हाल्ने 3k, directly गरिदिन्छु म, 3k को होल स्क्वायर आउँछ अनि प्लस गरेर अब b square भनेको के त 4k को होल स्क्वायर आउँछ, यसरी आउँछ। अनि अर गरेर यो सल्भ गर्ने, यो h is equals to कति आउँछ त 3k को होल स्क्वायर भनेको 3 स्क्वायर इन्टु k square भन्दाखेरि 3 3 जा 9, 3 को स्क्वायर भनेको 9 अनि k को स्क्वायर छ अनि प्लसको प्लस अनि 4k भन्दाखेरि 4 को स्क्वायर भनेको 4 4 जा 16 हैन, 16 अनि k को स्क्वायरको k को स्क्वायर छ अनि त्यसको रुट पनि छ, रुट हाल्न नबिर्सिने। अनि अर गरेर h is equals to के हुन्छ त 9 प्लस 16 भनेको 25 आउँछ, 25 आउँछ अनि के स्क्वायरको के स्क्वायर आउँछ अनि रुट गर्दै त्यसको अनि अर गरेर लेख्नु पर्यो। h is equals to के लेख्नु त 25 को रुट भन्दाखेरि 25 भनेको के को स्क्वायर हुन्छ, 5 5 25, त्यो भएर 5 स्क्वायर हुन्छ। यो बिस्तारै गरौँ, यो 5 स्क्वायर इन्टु के स्क्वायर हुन्छ हैन। अब यो भनेको के त डाइरेक्टली गर्ने लेखे नै हुन्छ कि त यसरी एक स्टेप यसरी राखिदिउँ, 5k को होल स्क्वायर भनेर लेख्न सकिन्छ अनि त्यसको होल रुट भनेर लेख्न सकिन्छ, 5k को होल स्क्वायरको होल रुट अनि यो स्क्वायर र यो कट हुन्छ, त्यसपछि बाँकी के छ त h equals to 5k हुने भयो। यो 5k आयो। अब h को भ्यालु कति आयो त हाम्रो 5k आयो यसरी। ल मैले h को भ्यालु पनि यता लेख्दिएँ, 5k आउँछ, 5k आयो। अब p b h तिनटै भयो हाम्रो। अब तिनटै भयो भन्दाखेरि यो हामीले के निकाल्नु छ त cos theta र sin theta निकाल्नु छ। अब cos थीटाको भ्यालु कति हुन्छ त, cos थीटाको रेसियो, cos theta भनेको के त b by h हो, b by h लेख्नु पर्यो। अब यसको नेक्स्ट स्टेपमा यहाँ छ है। अब cos theta is equals b by h भन्दाखेरि b को भ्यालु कति छ त 4k छ, 4k लेख्यो अनि अपन h को भ्यालु कति छ त 5k छ। अब k र k cut हुन्छ यो माथि तल, अनि 4/5 चाहिँ यसको एन्सर हो। 4/5 चाहिँ के को एन्सर त यो cos थीटाको एन्सर। अब हामीलाई sin theta पनि चाहिन्छ, अब sin theta लेख्नु पर्यो नेक्स्ट स्टेपमा, therefore भनेर लेख्ने यता sin theta is equals to त्यसको फर्मुला के त रेसियोको फर्मुला, sin थीटाको रेसियो चाहिँ p by h हुन्छ। अब p by h भनेपछि p को भ्यालु कति छ त हेर्नु पऱ्यो, यहाँ 3k छ, 3k लेख्यो अनि अपन h को भ्यालु कति छ त 5k छ, 5k पनि लेख्यो अनि यो k र k तलमाथि कट हुन्छ अनि बाँकी के छ त 3 र 5 छ, त्यसैले 3/5 भयो, सक्यो यसको काम पनि। अब हामीलाई निकाल्नु पर्ने यो सबै चिज निक्लिहाल्यो, यो निकाल्नु पर्ने यो निकाल्नु पर्ने हो, सक्यो काम हाम्रो। बुझ्यो? ल लेखेर भ्याउने हो एकैछिन। अनि 5 नम्बरको नि सेम नै हो यो, 5 नम्बरको चाहिँ आफै गरे नि हुन्छ, म यो एक स्टेप चाहिँ लेखिदिन्छु अनि आफै गर ल। के गरिदिनु पर्छ यो 5 को पनि सिम्पलै छ। बुझेको? खै।
खै अनम्युट गरेर भन त, यहाँ केही छ सोध्नुपर्ने यसमा फोको? ठिकै छ, छैन होला होइन। अब यो मैले मेटाइदिएँ नि त, त्यसो भए फोको। अब फाइभको चाहिँ के छ त हेरौँ। फाइभको चाहिँ यो एक दुई स्टेप लेखिदिन्छु अनि गर्ने आफूले। यो फाइभको चाहिँ 2 sine theta is equals to root 3 छ भन्दाखेरि यसमा फर्स्ट स्टेप लेख्नु पऱ्यो फाइभकोमा। अब here लेखेर 2 sine theta is equals to root 3 छ। अब 2 sine theta is equals to root 3 भनेपछि अर गरेर लेख्न सकिन्छ हामीले। के के भनेर लेख्न सकिन्छ त? यो साइन थिटालाई एक्लै राख्ने। अब साइन थिटा, यो 2 साइन थिटा भनेको 2 इन्टु साइन थिटा हो, 2 इन्टु साइन थिटा हो। अनि त्यही भएर 2 चाहिँ यतापट्टि गएपछि के हुन्छ त? इक्वल्स भनेर यतापट्टि गएपछि यो रुट थ्री त रुट थ्री नै छ, अनि अपनमा जान्छ, यो डिभाइड हुन जान्छ, रुट थ्री बाई टू हुन्छ। Sine theta is equals root 3 by 2 हुन जान्छ। अब यसमा अब sine theta is equals root 3 by 2 भएपछि अब हामीले यसलाई साइन थिटाको फर्मुला के त? यो पी बाई एच हो। त्यसरी पी बाई एच लेख्न सकिन्छ। लेट भनेर लेख्ने अनि अब पी is to के आउँछ त? अब पी इक्वल्स टु यसमा रुट थ्री भएपछि रुट थ्री के आउने भयो, रुट थ्री के आउने भयो। अनि अब एच is to के आउने भयो त? टू आउने भयो, टू के आउने भयो। एच is to two के आउँछ। अनि त्यस्तै तरिकाले गर्ने हो यो। अब यो पी र एच छ, अब बी निकाल्नु पऱ्यो हामीले। अनि बाई युजिङ पाइथागोरस थ्योरम भनेर लेख्ने, अनि त्यो ल्याङ्ग्वेज चाहिँ आफै लेख। By using Pythagoras theorem we get भनेर लेख्ने। अब h square is equals to p square plus b square हो फर्मुला चाहिँ, हाम्रो मेन फर्मुला त्यो भयो। अनि अर गरेर अब हामीलाई पी र एच दिएको छ, अब पी दिएको छ, एच दिएको छ, अब बी दिएको छैन भन्दाखेरि बीलाई एक्लै हाल्ने यता। बी स्क्वायर is to के आउँछ त? पी स्क्वायर यतापट्टि गएपछि h square minus p square आउँछ फर्मुला। अनि अर गरेर बी is to के आउँछ त? H square minus p square भनेपछि त्यसको रुट आउने भयो, root over h square minus p square। H स्क्वायरको directly value हालिदिन्छु म। एचको भ्याल्यु टु के छ, टु के को होल स्क्वायर अनि माइनसको माइनस, अनि पी स्क्वायर भनेको के छ त? पी स्क्वायर भनेको रुट थ्री के छ, रुट थ्री के आउँछ, अनि त्यसको होल स्क्वायर हुन्छ। अनि अर गरेर लेख्ने यता, अर लेख्ने। अब टु के को होल स्क्वायर भनेको फोर के स्क्वायर आउने भयो। अनि यच के अरे बी इक्वल्स टु लेखेर root over four k square अनि माइनसमा के छ त? रुट थ्री स्क्वायर के अरे रुट थ्रीको होल स्क्वायर भनेको थ्री आउँछ, अनि के को स्क्वायर भनेको के को स्क्वायर आइहाल्यो, के को स्क्वायर यो के हो। अनि अर गरेर बी इक्वल्स टु के आउँछ त? यो four k square minus three k square भनेको फोर माइनस थ्री भनेको वान, त्यसैले के स्क्वायर आउने भयो। वान के स्क्वायर भनेको के स्क्वायर हो, अनि त्यसको रुट भनेको यो रुट र यो स्क्वायर कट हुन्छ, त्यसैले therefore b equals to k आउने भयो। अब बीको भ्यालु पनि निस्क्यो, पीको भ्यालु छ, एचको भ्यालु पनि छ, बीको भ्यालु पनि छ भन्दाखेरि यो निकाल्न सकिन्छ, यो टेन थिटा र सेक थिटा निकाल्न सकिन्छ। अब therefore tan theta is equals to के हुन्छ त? पी बाई एच के अरे p by b, p by b is equals to कति आउने भयो त? पीको value root three k, root three k by बीको value के भन्दाखेरि यो चाहिँ के के कट हुने भयो अनि रुट थ्री आउने भयो। यसको एन्सर रुट थ्री बाई वान भनेको रुट थ्री आउने भयो। अनि त्यस्तै सेक थिटाको भ्याल्यु के आउँछ त? सेक थिटाको भ्याल्यु, सेक भनेको कसको उल्टो, त्यसैले एच बाई बी हुने भयो। अब एच बाई बी फर्मुला छ भन्दाखेरि एच र बीको भ्याल्यु पुट गर्ने, टु के छ एचको भ्याल्यु अनि अपन अनि बीको भ्याल्यु के छ भन्दाखेरि यो के के कट भयो, अनि साइन सेक थिटा भनेको चाहिँ 2 आउँछ। सक्यो हाम्रो यो पनि अब भन्दा भन्दै पुरै गरेछ। अब 6को चाहिँ अलि अप्ठ्यारो त होइन, सजिलै छ। यो 6 7 8 9 10 चाहिँ उस्तै उस्तै हो, यसमा भ्यालु मात्रै पुट गर्ने हो भने त यो सबै यो गर्नको लागि चाहिँ यो सबै अगाडिको तरिका जस्तै गर्नुपर्छ। पिबिएस निकाल्नु पऱ्यो, त्यस पछाडि चाहिँ यो यसको भ्यालु निकाल्न सकिन्छ हामीले। ल यो सक्यो होला नि, यो मैले मेटाइदिएँ त। अब 4 नम्बरको सक्यो, 5 नम्बरको पनि सक्यो, 6 नम्बरको चाहिँ कसरी गर्ने हेर। ल 6 नम्बरको चाहिँ if sine theta is equals to 1 by root 2, find the value of 1 minus sine square theta 1 plus cos square theta. यसमा नि सेम यो अगाडिको चाहिँ सेम गर्ने हो, पी बाई यस दिएको छ, यो पी बाई एच दिएको छ, यसमा sine theta is equals P by h भनेपछि पी is equals to के आयो, अनि h is equals to root 2 के आउँछ, अनि बीको भ्यालु झिक्ने, अनि त्यस पछाडि चाहिँ यो भ्यालु निकाल्न सकिन्छ 1 minus sine square theta by 1 plus cos square थिटाको value निकाल्न सकिन्छ। ल यो हेरौँ एकछिन कसरी गर्ने त भन्दाखेरि यो एउटा गरिदिन्छु म, अरू चाहिँ गर्ने बाँकी भएको। ल यसमा sine theta is equals to 1 by 2 भयो। अब here लेखेर sine theta is equals to 1 by 2। अब साइन बाई के होइन, sine theta is equals to 1 by root 2 रहेछ, 1 बाई रुट 2 छ। अब sine theta is equals to 1 by root 2 भनेपछि के हुन्छ त? अब यसलाई हामीले के लेख्न सकिने भयो त? अब साइनको फर्मुला थाहा हुनु पऱ्यो, रेसियोको फर्मुला। साइन भनेको पी बाई एच हुन्छ भनेर सम्झिनु पऱ्यो पहिला सुरु। अब sine theta is equals to P by h हुन्छ, अनि 1 बाई रुट 2 भनेपछि लेट लेख्नु पऱ्यो, लेट अब पी is equals के लेख्नु पऱ्यो त? 1 के भनेपछि के लेख्नु पऱ्यो? यो पी is equals to के अनि h is equals to root 3 k, के अरे रुट 2 के। अब h is equals to root 2 k आउने भयो। अब पी र एचको भ्यालु आयो यसमा। अब हामीलाई बी निकाल्नु छ। अब बाई युजिङ पाइथागोरस रिलेसनहरू लेख्ने। ल by using Pythagoras relation or theorem we get के पाउँछ त हामीले यच। अब डाइरेक्टली म गरिदिन्छु, यो बीको फर्मुला डाइरेक्टली लगाइदिन्छु है। बी is equals to के हुन्छ त? Root over h square minus p square हुन्छ। यो फर्मुला सम्झ्यो भने त डाइरेक्टली गर्न मिल्यो। अनि अर गरेर b is equals to root over अब h square minus p square भन्दाखेरि रुट टू के को whole square minus p square भनेको के स्क्वायर छ, के स्क्वायर लेख्यो। अनि अर गरेर बी is equals to के आउने भयो त? रुट ओभर अब रुट टूको स्क्वायर भनेको 2 आउँछ, अनि के को स्क्वायर भनेको के स्क्वायर आयो, अनि अर के अरे माइनस अनि के स्क्वायर आउँछ, के स्क्वायरको के स्क्वायर नै छ। अनि यो भनेको चाहिँ के आउँछ त? बी is equals to के को स्क्वायरको रुट आउँछ, अर गरेर लेख्ने तलपट्टि है, यो तलपट्टि हो। अनि बी कति बी is equals to के आउँछ त? यो र यो कट भएपछि के आउने भयो? B is equals to k, b is equals to k आउने भयो यसरी। अब बीको भ्यालु के, पीको भ्यालु के अरे के, अनि एचको भ्यालु रुट टू के आउँछ भन्दाखेरि यस पछाडि चाहिँ के गर्नु पऱ्यो त? यो अब हामीलाई मेन चाहिने भ्यालु चाहिँ 1 माइनस साइन स्क्वायर थिटा। अब पहिला चाहिँ यो साह्रोलाई यो बी भनेको चाहिँ ल यो म गरिदिन्छु। वान माइनस देयरफोर गरेर लेख्ने, one minus sine square theta, sine square theta by के त one plus cos square theta, one plus cos square theta, त्यसको भ्याल्यु के हुन्छ त इक्वल्स टु अब one minus sine square theta by one plus cos square theta, त्यसको भ्यालु के हुन्छ त वानको वान भइहाल्यो, अनि माइनसको माइनस, अनि साइन स्क्वायर थिटाको ठाउँमा हामीले भ्यालु पुट गर्ने। अब साइन भनेको के त 1/2 छ, √2 छ। अब साइन थिटाको होल स्क्वायर भनेको यो 1/√2 को होल स्क्वायर भयो, 1/√2 को होल स्क्वायर हुन्छ। अनि अपन वान प्लस, अब यसमा यो एउटा कुरा चाहिँ छुट्यो है, अब यो डाइरेक्टली नगर्ने भए cos square theta is equals to लेख्न सकिन्छ, cos theta is equals to b by h हुन्छ। अनि बी बाई बी र एचको भ्यालु पुट गर्ने, बी भनेको के छ अनि बाई एच भनेको √2 के छ, √2 के छ, अनि यो वान जा के वान जा के भयो, अनि 1/√2 आउँछ। यसको कसको भ्यालु पनि निस्क्यो, हामीलाई कसको भ्यालु पनि चाहिन्छ, साइनको भ्यालु पनि चाहिन्थ्यो, त्यो निस्किहाल्यो। अब डाइरेक्टली पुट गर्न सकियो। अब 1 प्लस 1/√2 नै आएको थियो, त्यो पुट गऱ्यो अनि त्यो होल स्क्वायर भयो। अनि कस लेखेर के भन्दा चाहिँ 1 minus 1/√2 whole square भनेको 1 माइनस 1/√2 को होल स्क्वायर भनेको वानको स्क्वायर बाई √2 को स्क्वायर भनेको वानको square 1 upon √2 square भनेको 2, 1/2 आउने भयो। 1 minus 1/2 upon whole upon के छ त 1 प्लस के हुन्छ त 1/2 नै आउँछ। यसको पनि सेम नै हो, तलमाथि प्लस र माइनस मात्रै फरक छ, त्यही भएर। अनि इक्वल्स टु तल लेख्ने, इक्वल्स टु दिएर यो माथि लेखिदिन्छु, यतातिर लेखिदिन्छु। इक्वल्स टु दिएर के हुन्छ त 1 minus 1/√2, यो एलसिएम लिनु त आउँछ नि होइन। ल यो एलसिएम लिँदाखेरि यो यसमा के पनि छैन भन्दाखेरि यो 2 माइनस 1 हुन्छ, 2 माइनस 1 हुने भयो, अपन 2 बाँकी छ। अब यसमा 1 अपन 1 हुन्छ, यो सम्झिनुलाई 1 अपन 1 यसरी भन्दाखेरि अब यसमा 1 छ, अब 1 2 जा 2, त्यसरी 2 भयो, अनि त्यसरी अनि माइनस 1को 1 अनि अपन 2को अपन 2 छ, 1 र 2को एलसिएम 2 हुन्छ, त्यही भएर 2 भयो। अनि अपनको अपन यता हुन्छ इक्वल्स चाहिँ। अनि यसमा नि सेम 2 प्लस 1, 2 प्लस 1/2 हुन्छ। अनि यो यस्तो 2 माइनस 1 भनेको 1 आयो, अपनको अपन 2को 2, अनि होल अपन गरेर 2 प्लस 1 भनेको के छ त 3 हुन्छ, अनि अपन 2 हुने भयो। अनि यसलाई उल्टाउँदाखेरि के हुन्छ त 1 अपन 2 माथिको सेम रहन्छ। अनि डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गर्ने तरिका त थाहा नै होला, मल्टिप्लाई भयो भने यो उल्टिन्छ तल्लोपट्टिको चिज चाहिँ 2 अपन 3 हुन जान्छ, 2 अपन 3 हुन्छ भन्दाखेरि यो 2 1 जा 2 भयो, अनि 1 1 जा 1 भयो, अनि अपन 3 यसको एन्सर हुन्छ। 1 अपन 3 चाहिँ यसको एन्सर भयो। ल सकियो हाम्रो यो चिज चाहिँ अब पुरै बुझेर गर्ने हो। अब हामीले अब 7 नम्बरकोमा चाहिँ के भने त यो ट्यानको भ्यालु दिएको छ, अब कट र कसेक निकाल्ने, त्यस पछाडि चाहिँ गर्ने। अब यो tan theta is equals to √3, अब √3 मात्रै छ भन्दाखेरि √3 बाई 1 भनेर लेख्न सकिन्छ। अनि त्यसलाई अब पी बाई बी भन्दाखेरि पीको भ्याल्यु √3 छ, बीको भ्याल्यु 1 हुन्छ, 1 के 1 के के र √3 के हुन जान्छ यो। त्यसरी गर्ने हो। ल त्यसरी गर्दै जाने। यो if cot theta is equals to A by B find the value of भने यो भनेको छ। अब ए र बी भन्दाखेरि कट भनेको बी बाई पी हुन जान्छ, बी भनेको चाहिँ एके अनि पी भनेको चाहिँ बी के हुन्छ। अनि त्यसरी अब साइन थिटा र कस थिटाको भ्यालु निकाल्ने, साइन थिटा र कस थिटाको भ्यालु चाहिँ यसमा पुट गरेर यो इक्वेसनको भ्यालु चाहिँ निकाल्न सकिन्छ यस्तै सेम तरिकाले। अनि 9 को नि सेम हो, ट्यान भनेको पी बाई बी, पी भनेको यक्स के, वाइ भनेको के अरे बी भनेको वाइ के। अनि त्यसरी कस थिटा र साइन थिटाको पनि भ्यालु निकाल्न सकिन्छ। अनि यसरी पाइथागोरस थ्योरम पनि लाउनुपर्छ। अब केही नभएको भए चाहिँ यच हुँदैन यसमा, पी र बी भएपछि, त्यही भएर। अनि 10 को पनि सेम हो। अब 10 को चाहिँ 5 sine theta equals to 3, यो 4 र 5 को गरे जस्तै हो यो 10 को चाहिँ। अनि 6 कोसँग नि अलिअलि मिल्छ। अब यो sine theta equals to 3/5 आउँछ यसमा। Sine theta equals to 3/5 कसरी आउँछ, यो 5 यता बढी गएपछि डिभाइड हुन जान्छ। 3/5 भएपछि साइन थिटा भनेको पी बाई एच हुने भयो, अनि पीको भ्याल्यु 3 के अनि एचको भ्याल्यु 5 के आउने भयो। अनि त्यसरी अब बीको भ्याल्यु पत्ता लगाउने, अनि बीको भ्याल्यु पत्ता लगाइसकेपछि ट्यान थिटा भनेको पी बाई बी हुन्छ, अनि त्यसको ट्यान थिटा निकाल्ने, अनि पछि यसमा ट्यान थिटाको भ्याल्यु पुट गरेपछि आउँछ यसमा एन्सर सबै। ल यो गरेर हेर, ट्राई गर, आएन भने चाहिँ पछि गरिदिउँला, पछि सिकाइदिउँला। ल गर्ने ल सबै यो। अब ल मैले यो क्लियर गरिदिएँ। यो 30 यति नै रहेछ ल, 10सम्म मात्रै रहेछ। गर्ने ल सबै, यो त एन्सर दिएको छ सबै यो। अनि त्यस पछाडि चाहिँ नेक्स्ट गरौँला के आएन भने चाहिँ। ल आज यति नै गरौँ। बुझेको हो सुलभ? अनि अरू ल त आज यति नै गर है त। ल बाई बाई सबैले। ल गर्ने त्यो 10सम्म, ल 10सम्म गर है त।
Bye bye sir.
Bye sir.
Bye sir.
आउँछ बिनालाई?
Bye sir.
ल बाई बाई।
आउँछ सर।
ल गर्ने ल सबै।
Bye bye sir.
ल बाई बाई। ल आउँछ भने गरेर बुझाउने मलाई।
Okay sir.
ल राख्दिएँ मैले।
ल ओके बाई सर।
ल bye bye, have a good day.